हामीले मूल्य सूची नराखेको खाद्य वस्तु किराना पसलहरू, उपभोक्ताका पसलहरूमा उहाँहरूले खाद्यमा चाहिँ किराना पसलहरूमा मूल्य सूची राख्नु भएन, त्यस्तो फेला पार्यो भने नि हामीले जरिमाना गर्छौँ। र चाहिँ धेरै सङ्ख्या जस्तै अब हामीले चाहिँ अझ फेन्सी आइटमहरू भयो होइन, ती फेन्सी आइटमका दोकानहरू भए, कस्मेटिकका पसलहरू भए, त्यस्ता पसलहरूमा पनि हामीले मूल्य सूची एमआरपी नभएका वस्तुहरू नराख्नुहोस् भनेर हामीले अनुगमन गऱ्यौँ। अनुगमन गर्दा एमआरपी नराखेका वस्तुहरू पनि फेला पार्दाखेरि हामीले त्यस्तामा पनि जरिमाना गरेका छौँ। यदि आयातकर्ता मूल्य राखेको छैन भने आयातकर्ताले उसको नाम, आयातकर्ताको नाम र चाहिँ एक्जिम कोड र उसको मूल्य, त्यसको पछि एमआरपी मूल्य उसले आयातकर्ताले राखिदिनुपर्छ र त्यो मूल्य चाहिँ उपभोक्ताको एमआरपी हो, उसले राखिदिनुपर्छ भने त्यो आधारमा छ। अब हामीले धेरै जसो यो फेन्सी आइटमदेखि आयातित वस्तुहरूमा चाहिँ एमआरपी धेरै चिजहरूमा इलेक्ट्रोनिक्स आइटमदेखि ठुला साना सबै कुराहरूमा हामी एमआरपीमा गइरहेका छौँ, एमआरपी राखिदिनुहोस् भनेर। तर उपभोक्ता संरक्षण ऐनले 2075 सालमै वस्तुमा बिक्री हुने वस्तु वा सेवामा एमआरपी लाउनु पर्ने भनेको छ। त्यो अन्तर्गत चाहिँ कति आयातकर्ता बिजनेसम्यानहरूले लाउन सक्नु भएको छैन, लाउनु भएको छैन। अब चाहिँ हामीले यसलाई पनि चाहिँ आधार मानेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो उपभोक्ता संरक्षण ऐनको चाहिँ उल्लङ्घन हुने कानुनको आधारमा उहाँहरूलाई पनि हामीले सजायको भागीदार बनाउनु पर्ने हुँदा अविलम्ब एमआरपी राखेर मात्रै बिक्री गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। हामी त्यो कारबाहीमा गइरहेका छौँ र यसै तपाईँको चाहिँ यो सञ्चार माध्यम मार्फत पनि म त्यस विषयमा पनि अनुरोध गर्न चाहन्छु, एमआरपी नभएका सामान पनि खुद्रा विक्रेताले बिक्री नगरिदिने र व्यापारीसँग नलिदिने र आयातकर्ता र उत्पादकले पनि एमआरपी नराखिकन बजारमा सामान नपठाउनु होला भन्ने म तपाईँको यो महत्त्वपूर्ण यो सञ्चार माध्यम मार्फत पनि म अनुरोध गर्न चाहेँ।